अलिक यो जनताको कार्यक्रम हो, मैले भन्ने गरेको छु। यस्ता राष्ट्रिय कार्यक्रम जनताका कार्यक्रम भएको हुनाले जनस्तरमा जोड दिनुपर्छ। हाम्रा कार्यक्रमहरू सरकारले मनाएपछि ठक्कै सरकारी कार्यक्रम हो, जनताले सङ्घर्ष गरेर ल्याए अनि त्यो कार्यक्रम चाहिँ उपलब्धि चाहिँ सरकारी हुन्छ। अनि कर्मकाण्डी एउटा चाहिँ एक दिनको पूजा लगाए जस्तै हुन्छ, त्यतिमै सीमित। एउटा बाहुन आउँछन्, केही जजमानहरू वरिपरि बस्छन्, एउटा बाहुनले एउटा वक्तव्य दिन्छन्, कार्यक्रम सिद्धियो। चारवटा झाँकी हिँड्छन्, त्यतिमा सिद्धियो। यो त्यस्तो सीमित हुनु हुँदैन। यो जनताले ठुलो बलिदानबाट ल्याएको, जनतालाई हामीले भन्नुपर्छ यो कार्यक्रम सिँगै नेपालको, सिँगै नेपालीको कार्यक्रम। यो कार्यक्रम हामीले बुझाउनुपर्छ, यो तराई मधेसको कार्यक्रम हो, यो हरेक जातिका हरेक भाषाका जनताको कार्यक्रम हो, हरेक पेसा व्यवसायका जनताको कार्यक्रम हो, यो महिला पुरुष सबैको कार्यक्रम हो, यो बालबालिकादेखि बुढाबुढीसम्मको कार्यक्रम हो। र हामीले बताउनुपर्छ यो हिमाल पहाड जतासुकैको कार्यक्रम, यो हाम्रो सुन्दर भविष्यको रेखाङ्कन गरिएको कार्यक्रम हो। त्यसकारण हामीले यसलाई धुमधामसँगै मनाउनुपर्छ, जनस्तरमा मनाउनुपर्छ। सरकारले नमनाउनु हुँदै हुँदैन, मनाउनै पर्छ, तर त्योभन्दा बढी जनस्तरमा यो मनाइनुपर्छ। म नगरपालिकाहरूलाई भन्न चाहन्छु, नगरपालिकाहरू झाँकीमय हुनुपर्छ। झाँकी लिएर नगरपालिकालाई बिहान यसो बोलायो एउटा चाहिँ अनि यसो यसो हल्लाउने चारवटा हुन्छ, सिद्धियो। सहर झाँकीमय हुनुपर्छ। संविधानको किताबको आकारमा एउटा ठुलो ढुङ्गा नेपालको संविधान खोपौँ, यसो पछाडिपट्टि जारी भएको मिति पछाडिपट्टि लेखिदिउँ, 2072 आश्विन 3 पछाडिपट्टि लेखिदिउँ। हाम्रो संसद भवन बनेपछि त्यसको अगाडि त्यसलाई राखौँला। अहिले चाहिँ बनाउँ, त्यो धेरै कलात्मक धेरै मेहनत गर्नु पर्दैन, एउटा ढुङ्गोलाई भ्याइन्छ 2-4 दिनमा भ्याइन्छ, दुई चारजना कर्मी लगाउनुहोस्, नेपालको संविधान ढ्याक्क पुस्तकाकारमा खोज्नुहोस्, संसदको अगाडि नेपालको संविधान राख्नु एउटा स्मारक, संविधान, नेपालको संविधान देखियो, त्यसमा पछाडिपट्टि लेख्नु मिति। त्यस्ता अनेक चिज गर्न सकिन्छ जो केही नयाँ चिजहरू आउन्, केही व्यापकता होस्, केही जनव्यापी होस्, केही पछिसम्म रहने खालका कुराहरू आउन्।